प्रतिशोध, हिंसा प्रतिहिंसाको दुष्चक्रमा लागेन गृहमन्त्री, यो सरकार लागेन। कसैलाई प्रतिशोध गर्नु थियो, रिभेन्ज लिनु थियो, यो सरकारबाट त्यो रिभेन्ज प्राप्त हुन सकेन। जे गर्छ कानुनी मान्यताको आधारमा गर्छ, विधिमा टेकेर गर्छ। कतिवटा मुद्दा चले, पहिला के हुन्थ्यो, राजनीतिक कनेक्सनको आधारमा अनुसन्धान रोकिन्थ्यो, मुद्दाहरू रोकिन्थे। अहिले मेरिटको आधारमा प्रत्येक मुद्दाको अनुसन्धान हुन्छ, अभियोजन हुन्छ, अदालतले त्यसै अनुसार फैसला गर्छ। पर्यो भने देशको लागि मारिनु पर्ने पहिलो व्यक्ति बन्नु परे पनि त्यो जिम्मेवारी लिनुपर्छ भनेर गएको यहाँ। कसैलाई त्यस्तो लागे पनि हुन सक्ला, सत्तामा टाँसिनलाई मोज मस्ती गरेको छ, त्यो होइन, जोखिम लिएर गएको हो। मारिनुपर्छ भने पनि विष पिँधेको, यो समाजमा रहेको विष पिएर शान्ति दिलाउनलाई गरेको प्रयास हो त्यो। यो गृहमन्त्री आएपछि केही पनि भएन नि, हिंसा भएन, केही नै नभएको हो त। आगजनी रोकियो, मान्छे मर्न छोड्यो होइन, मान्छेहरू चाहिँ अरू हत्या हिंसा हुन छोड्यो, राजनीतिक प्रकृतिको केही पनि भएन। विधिको शासन मिचेर कसैले कुनै स्टन्ट गर्छ भनेदेखि त्यो विधिको शासन होइन, जेनजीको सपना होइन, जेनजी सहितको सपना त्यो होइन। म त यही फिल्डबाट गएको मान्छे हो नि, यही नै आउने भनेको छु नि मैले। म चुनावमा जान्छु, म अब दल खोलेँ भनेको छ र छैन नि, म हजुरहरूकै बिचमा छु। गम्भीर खालका विषयवस्तु छन् भने कारवाहीको दायरामा आउँछन्। कतिपय साथीहरू भन्नुहुन्छ केही पनि होइन, कहाँ धोका दिएको छ हामीले, ल बताइदिनुहोस् न, के चिजमा हामीले के एकैचोटि हजारवटा काम एकैचोटि गर्ने क्षमता त हामी भगवान् त होइन। हामीमा त्यस्तो मनसुबा भएदेखि साँच्चीकै प्रतिशोध लिएर क्षणिक रूपमा चाहिँ अलि हिरोइजम देखाएको भएदेखि परिस्थिति अर्कै हुन्थ्यो। यो कुरा सबै कुरा यो दीर्घकालीन शान्तिको मार्गमा जानुपर्छ, यो राष्ट्र जोगाउनुपर्छ। व्यवस्था अहिले चाहिँ यत्तिकै फाल्ने र राख्ने यति सजिलो कुरा होइन। राष्ट्रको जीवन र यो व्यवस्था, यो लोकतान्त्रिक व्यवस्था, यो संविधान अन्योन्याश्रित छ। हाम्रो पनि सही मूल्याङ्कन गरिदिनुहोस् न। मनोबल त हाम्रो पनि बढाउनु पर्ने होला नि, मनोबल नेपाल प्रहरीको पनि बढाउनु पर्ने होला। अहिलेको सरकारको मूल उद्देश्य रहेको छ, यो यहाँहरूले जान्नुभएकै कुरा छ। अहिलेको सरकार नागरिक सरकार हो, यो पक्षधरता लिनु हुँदैन निर्वाचनको सन्दर्भमा भन्ने कुरा यस अगाडिको।